त्यही कारणले तपाईँ जेलमा पनि बस्नु पर्यो, प्रचण्डलाई प्रहार गरेकै कारणले। कति दिन जति बस्नुभयो र त्यहाँ के के भयो भित्र चाहिँ?
प्रचण्डलाई झापड हानिसके पछाडि कतै मेरो जिन्दगी धराशयमा जाने हो कि म जेलको जिन्दगी बिताउन पर्ने हो कि भन्ने तपाईँले कहिले सोच्नु भएन?
होइन, त्यो हिम्मत भएको भए त, त्यो डर भएको भए त मैले अरू नै केही गर्थेँ नि।
प्रचण्डलाई तपाईँले झापड प्रहार गर्नुभएको थियो, के रिस थियो तपाईँमा त्यति बेलाको?
द्वन्द्वकालमा घाइते अपाङ्गहरूको पीडा थियो, शहीद परिवारहरू हुनुहुन्थ्यो, मेरो आफ्नै परिवारमा पनि घाइतेहरू हुनुहुन्थ्यो। बजारमा बेरोजगारी अवस्था थियो, खाडी मुलुकमा धाउनु पर्ने, अमेरिकाका रेस्टुरेन्टमा धाउनु पर्ने, दिल्लीका सडकहरूमा धाउनु पर्ने यो बाध्यता थियो। गणतन्त्र आइसकेपछि पनि त्यो खालको समस्या हल भएको थिएन र म एक सचेत युवाको नाताले उहाँ सच्चिनुपर्छ, त्यति बेला तपाईँले अलि ठिक गर्नुपर्छ यो भन्ने हिसाबले मैले सचेत युवाको नाताले उहाँमाथि त्यो एक थप्पड हान्ने कुरा त सामान्य नै हो। मैले सुझावको हिसाबले त्यो उहाँबाट त्यो अभिभावकको भूमिका पनि आएन, राजनीतिको भूमिका पनि आएन, त्यो गुन्डा टाइपको भूमिका आयो कि।
यदि चुनावी प्रक्रियामा गएर तपाईँ प्रचण्डसँग भिडन्त हुन पर्यो भने तपाईँ सक्नुहुन्छ, आँट राख्नुहुन्छ?
त्यो राख्छु, पक्कै राख्छु।
पक्कै पनि।
हिजो एकचोटि पनि राखेकै हुँ, जानेर नजानेर बिग्रेको होला, तर मेरो अहिले नियत सफा क्लियर छ होइन, म त्यो दम्ब राख्छु।
प्रत्येक युवाले कहिले झापड, कहिले जुत्ता, कहिले चप्पल हान्दै जाने हो भने प्रचण्ड त खुलेआम बाहिर कार्यक्रममा हिँड्न पनि गाह्रो हुने अवस्था हुन थाल्यो।
होइन, उहाँलाई मैले एउटा कुरामा के भनेको छु भने रावण भनेको छु होइन।
हजुर, जस्तो तपाईँले झापड हान्नका लागि अध्यक्ष प्रचण्डलाई नै किन खोज्नुभयो? अरू पनि नेता हुनुहुन्छ माओवादीमा, जनआन्दोलन गरेर आएका धेरै नेता हुनुहुन्छ, केही कुरा उहाँहरूले पुरा गर्न सक्नुभएको छैन, त्यही आक्रोश थियो तपाईँमा।
होइन, भ्रष्टाचार झन् दिनभन्दा दिन बढ्दै गइराखेको छ, धनी र गरिब बिचको खाडल झन्भन्दा झन् बढ्दै गइराखेको छ, मजदुरको न्यूनतम ज्याला एकदमै कम छ, 17-18 घन्टा ड्युटी गरिराखेका छन् होइन, महिलाहरूको समस्या छ, थुप्रै समस्या, जातीय द्वन्द्व भड्काएर यो देशलाई अरू उसमा फसाइराख्नु भएको छ। जम्मा जम्मा महिला र पुरुष दुई जात मात्रै छन्, अरू सबै दाजुभाइ भन्ने कुरालाई भुलेर उहाँले काटमारको स्थिति सिर्जना गर्नुभएको छ। मैले आफूलाई गरिब कहिले पनि सोचेको छैन, म संसारको धनी मान्छे जस्तो लाग्छ, तर कुरा के भने मैले गरिबको पक्षमा लबिङ गरिराखेको छु, कुरा यति हो। त्यो हो, त्यही आक्रोश थियो। उहाँले द्वन्द्वकालमा एउटा मुद्दा उठान गरेर के अरे उत्पीडित वर्गका लागि मुक्तिका खातिर युद्ध छेड्नुभयो। शान्ति प्रक्रिया हुँदै तपाईँको एउटा उमा सरकारको नेतृत्व गरिसकेपछि पनि एउटा गणतन्त्र आइसकेपछि जुन खालको त्यो निश्चित गन्तव्य हो उहाँसम्म पुग्न नसकिसके पछाडि उहाँ असफल हुनुभयो भन्ने मेरो निष्कर्ष हो।
के भनिरहेका छन् भने प्रचण्डलाई झापड मात्र हान्नुभयो, अब हामीले सिकेको, उहाँले हामीलाई सिकाएको बन्दुक चलाउन हो, हामी उस्तै पऱ्यो भने बन्दुक चलाउन पनि पछि हट्दैनौँ भन्नुहुन्छ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आजभन्दा केही समय अगाडि प्रचण्डलाई झापड हान्ने युवा मसँग हुनुहुन्छ। हामी वास्तविक बुझ्नका लागि उहाँसँग आएका छौँ। स्वागत छ सर हजुरलाई।
नमस्ते।
पदम कुँवर, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ, मेरो आफ्नो जागिरमा पनि छु, अहिले त्यस्तै चलिरहेको छ।
हजुर, जुन केही समय अगाडि तपाईँ अहिलेका अध्यक्ष हुनुहुन्छ, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले झापड प्रहार गर्नुभएको थियो, के रिस थियो तपाईँमा त्यति बेलाको?
द्वन्द्वकालमा घाइते अपाङ्गहरूको पीडा थियो, शहीद परिवारहरू हुनुहुन्थ्यो, मेरो आफ्नै परिवारमा पनि घाइतेहरू हुनुहुन्थ्यो। बजारमा बेरोजगारी अवस्था थियो, खाडी मुलुकमा धाउनु पर्ने, अमेरिकाका रेस्टुरेन्टमा धाउनु पर्ने, दिल्लीका सडकहरूमा धाउनु पर्ने यो बाध्यता थियो। गणतन्त्र आइसकेपछि पनि त्यो खालको समस्या हल भएको थिएन र म एक सचेत युवाको नाताले उहाँ सच्चिनुपर्छ, त्यति बेला तपाईँले अलि ठिक गर्नुपर्छ यो भन्ने हिसाबले मैले सचेत युवाको नाताले उहाँमाथि त्यो प्रहार गरेको।
जस्तो 10 वर्षे जनयुद्धमा उहाँहरूले जनयुद्ध गर्नुभयो, त्यति बेला प्रत्येक गरिबीलाई हामीले उकास्छौँ, प्रत्येक युवालाई रोजगारी दिन्छौँ, भ्रष्टाचारलाई निर्मूल पार्छौँ भनेर उहाँले बोल्नुभएको थियो त्यति बेला। अहिले ती कुराहरू केही पनि लागू भएका छैनन्, केही कुरा उहाँहरूले पुरा गर्न सक्नुभएको छैन, त्यही आक्रोश थियो तपाईँमा।
भ्रष्टाचार झन् दिनभन्दा दिन बढ्दै गइराखेको छ, धनी र गरिब बिचको खाडल झन्भन्दा झन् बढ्दै गइराखेको छ, मजदुरको न्यूनतम ज्याला एकदमै कम छ, 17-18 घन्टा ड्युटी गरिराखेका छन् होइन। महिलाहरूको समस्या छ, थुप्रै समस्या, जातीय द्वन्द्व भड्काएर यो देशलाई अरू उसमा फसाइराख्नु भएको छ। जम्मा महिला र पुरुष दुई जात मात्रै छन्, अरू सबै दाजुभाइ भन्ने कुरालाई भुलेर उहाँले काटमारको स्थिति सिर्जना गर्नुभएको छ। यो देश त झन् बर्बादै भइराखेको छ नि।
17,000 शहीद बनाएर उहाँले परिवर्तन गर्छु भन्नुभयो, सक्नु भएन। तपाईँमा त्यसैको आक्रोश थियो।
त्यो हो, त्यही आक्रोश थियो। उहाँले द्वन्द्वकालमा एउटा मुद्दा उठान गरेर के अरे उत्पीडित वर्गका लागि मुक्तिका खातिर युद्ध छेड्नुभयो। शान्ति प्रक्रिया हुँदै तपाईँको एउटा उमा सरकारको नेतृत्व गरिसकेपछि पनि एउटा गणतन्त्र आइसकेपछि जुन खालको त्यो निश्चित गन्तव्य हो उहाँसम्म पुग्न नसकिसके पछाडि उहाँ असफल हुनुभयो भन्ने मेरो निष्कर्ष हो।
धेरै झापड खाने, धेरै जुत्ताका डाम पार्ने नेतामा पर्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। उहाँले जुन 10 वर्ष जनयुद्धमा बोलेका कुराहरू केही पनि पुरा गर्न सक्नुभएको छैन। धेरै नेपाली युवाहरूमा आक्रोश छ। कति धेरै कमान्डरहरू त्यति बेला लडेका घाइते अवस्थामा हुनुहुन्छ, उहाँले अहिले केही न्याय नपाएको अवस्थामा हुनुहुन्छ। तर उहाँको लागि अहिलेसम्म पनि उहाँले केही गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
पीडा छ, आक्रोश छ। द्वन्द्वकालमा हिजो उहाँले नेतृत्व गरेर आउनुभयो, अहिले फेरि त्यही वर्गलाई अपराधी ठान्नुहुन्छ। अनि त्यो समस्या छ, द्वन्द्वकालीन समस्या एउटा छ। बजारमा अर्को के अरे गणतन्त्र आइसकेपछि पनि अर्को थुप्रै विभेदकारी समस्याहरू छन्। यो थुप्रै खालको समस्या छ। अब मुख्य समस्यालाई मात्रै कोट्याएर बस्ने कि निराकरणतिर जाने, त्यसलाई हल गर्नेतिर जाने भन्ने कुरामा मेरो ध्यान केन्द्रित छ अहिले।
हजुर
मान्छेलाई त्यो समस्या मात्रै कोट्याइराख्ने, त्यसैको पक्षमा मात्रै बोलिराख्ने र समस्याको समाधानमा लबिङ गर्न नसक्ने यो मुख्य समस्या हो। मैले भन्न खोजेको अब समस्याको समाधानतिर तर्फको लबिङ गर्नुपर्छ। सर बुझ्नुभयो नि?
हजुर हजुर
अब यो समस्याको समाधानतर्फको लबिङ के हुन सक्छ? तपाईँ हामी पत्रकार साथी, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णको एउटा आवाजबाट समस्याको हल के हुन सक्छ त्यो तर्फबाट हामी केन्द्रित हुनुपर्छ। समस्या त भयो, अब त्यही विषयलाई कोट्याइराख्नु भन्दा पनि त्यो के हुन सक्छ। र मैले अर्को कुरा साथीभाइ युवा साथीहरू सबैसँग पनि छलफल गरिराखेको छु। मलाई के लाग्छ भने राजनैतिक कोर्सबाट अब म टाढा भाग्ने अवस्थामा छैन। अब दुनियाँले भगाउन खोजे पनि मेरो आफ्नो परिवार पनि छ, समाज छ, देश छ, त्यो प्रतिको मेरो जिम्मेवारी के हो त्यो पनि छ होइन। थुप्रै कारणले म असफल, मेरो आफ्नो पुग्दैन भने म मेरो आफ्नो श्रीमतीलाई अगाडि राखेर भए पनि म महिलाको नेतृत्व के अरे देशमा हुनुपर्छ भन्ने हिसाबले भए पनि म लबिङ गर्न तयार छु
हजुर। तपाईँ पनि यही राजनीतिमा आएर जुन अध्यक्ष प्रचण्डले बोलेका कुराहरू उहाँले पुरा गर्न सक्नु भएन, तर तपाईँ चाहिँ पुरा गर्ने कोसिस गर्दै हुनुहुन्छ। अब
होइन। त्यो कुरा कसै न कसैले त्यो हल गर्नुपर्छ। समस्या मात्रै कोट्याउने, समाधानको पाटो नखोज्ने त्यो मूर्ख मात्रै हुन्छ। समस्या के हो भनेर निराकरण गरेर तपाईँ समस्याको समाधानतर्फ उन्मुख हुने कुरा नै अहिलेको मुख्य समस्या हो। तपाईँको के छ भने गणतन्त्र पछाडि केही न्यूनतम कुराहरू त राजनैतिक कुराहरू त पुरा भए, तर थुप्रा समस्याहरू जिउका त्यों छन्। भ्रष्टाचार झन् दिनभन्दा दिन बढ्दै गइराखेको छ। धनी र गरिब बिचको खाडल केही देश विकसित भएको जस्तो त छ, तर धनी झन् धनी र गरिब झन् धनी गरिब भएको जस्तो। मैले आफूलाई गरिब कहिले पनि सोचेको छैन, म संसारको धनी मान्छे जस्तो लाग्छ, तर कुरा के भने मैले गरिबको पक्षमा लबिङ गरिराखेको छु। कुरा यति हो।
तपाईँको नेताले लबिङ गर्न सक्नु भएन।
उहाँहरू चुक्नु भएको छ।
जस्तो अब जनआन्दोलनमा हामी चाहिँ यो कुर्सीमा गयौँ भने, यो सिट पायौँ भने हामी चाहिँ तपाईँलाई समस्या सबै हल गरिदिन्छौँ भने, तर त्यो कुर्सी त्यो सिट पाइसके पछाडि उहाँले चाहिँ केही गर्न नसक्ने कारण के हो जस्तो लाग्छ नेपाली राजनीतिक क्षेत्रमा?
नेपालको राजनीतिक क्षेत्रको मुख्य समस्या के हो भने अब हाम्रो अहिलेको प्रधानमन्त्रीजीको पनि स्वास्थ्य अवस्थामा गम्भीर छ, समस्या छ। अब स्वास्थ्य अवस्थामा गम्भीर समस्या भएको कारणले उहाँले अब हात झिक्नुपर्छ भन्ने कुरा मेरो आफ्नो बुझाइ हो। र अर्को कुरा प्रचण्डजी पनि थोरै असफल भइसक्नुभयो, उहाँले पनि हात झिक्नुपर्छ भन्ने कुरा हो। र मेरो कुरा के हो भने व्यक्तिगत रूपमा स्वीकार्नुहुन्छ भने म तयार छु, र मेरो पक्षबाट कमी कमजोरी भएका छन् भने म आफ्नो श्रीमतीलाई अगाडि राखेर एउटा महिलाको नेतृत्व हुनुपर्छ, के अरे राष्ट्रपति पनि महिला, प्रधानमन्त्री पनि महिला हुन पाउनुपर्छ भन्ने लबिङ गरेर भए पनि म अगाडि जान तयार छु।
जस्तो तपाईँले
मैले अर्को सेकेन्ड पर्सन अगाडि राखेर भए पनि म आफूलाई स्वीकार्नुहुन्छ भने पनि ठिकै छ।
होइन, सेकेन्ड पर्सनले स्वीकार्नुहुन्छ भने पनि म त्यो तर्फबाट लबिङ गरेर पनि अगाडि जान तयार छु।
जस्तो तपाईँले झापड हान्नका लागि अध्यक्ष प्रचण्डलाई नै किन खोज्नुभयो? अरू पनि नेता हुनुहुन्छ माओवादीमा, जनआन्दोलन गरेर आएका धेरै नेता हुनुहुन्छ,
होइन, मैले पनि भनेको छु, मुख्य मियो राजनैतिक केन्द्रको मियो भनेको उहाँ नै थियो। राज्य सञ्चालनमा अर्को पात्र भए पनि त्यो सबै कुरालाई नेपालको राजनैतिकलाई मुभमेन्ट गर्ने, सञ्चालन गर्ने पात्र भनेको उहाँ मात्रै हुनुहुन्थ्यो। तर त्यो उहाँ नै हुनुहुन्थ्यो।
प्रचण्ड मात्रै।
तर उहाँमा समस्या पैदा भयो, उहाँ बिग्रिनु भयो भन्ने मेरो निष्कर्ष आयो।
प्रचण्डलाई झापड हानिसके पछाडि कतै मेरो जिन्दगी धराशयमा जाने हो कि म जेलको जिन्दगी बिताउन पर्ने हो कि भन्ने तपाईँले कहिले सोच्नु भएन?
होइन, त्यो हिम्मत भएको भए त, त्यो डर भएको भए त मैले अरू नै केही गर्थेँ नि। घटनापछि थुप्रै निगरानी भयो, यो प्रतिक्रियावादी चलखेल भयो, अर्बौँ रुपियाँको चलखेल भयो। यो सानो कुरो होइन, यो खुङ्खार आतङ्ककारी हो भन्ने त्यो खालको ठुलो पैसा लिएर गर्यो भन्ने पनि त्यो पनि भयो। तर मबाट केही होइन, उसको स्वविवेकले आफ्नो निर्णयले गरेको भन्ने हिसाबले जब बुझिसकेपछि सर्लक्क पछि हच्किनु भयो। नभए त सबै के अरे अपनाएर मलाई त्यो मार्नेसम्मको कुरा भएको थियो नि त।
यसको मतलब तपाईँका माग सबै जायज भएर तपाईँको मागलाई उहाँले पुरा गर्न सक्नु भएन, सम्बोधन गर्न सक्नु भएन, त्यस पछाडि चाहिँ तपाईँलाई उहाँले कारवाही गर्न सक्नु भएन, त्यही हो तपाईँको भनाइ?
कारवाही गर्न सक्ने ठाउँ पनि रहेन। मेरो आफ्नो परिवार पनि युद्धकालमा त्याग गरेको परिवार र मैले आफ्नो समग्र युद्धकालका परिवारहरूको पीडा र बेरोजगारी, अस्तव्यस्त यो सबै कुरा छ, यसैको कारण हो भनेर जब मैले आफ्नो व्याख्या र विश्लेषण गरेँ त्यसपछि उहाँहरू पछि हट्न बाध्य हुनुभयो।
नेपालमा जुन द्वन्द्वको बेला तपाईँले कस्तो खालको योगदान के केसम्म गर्नुभयो, के गर्नुभएको थियो खास त्यति बेला?
युद्धकालमा मैले के गरेँ त्यो एउटा पाटो रह्यो। राजनैतिक हिसाबले मैले विद्यार्थीकालमा आफ्नो स्कुलमा क्रान्तिकारी, तत्कालीन अखिल क्रान्तिकारीमा बसेर काम गरेँ र मेरो आफ्नो पारिवारिक पृष्ठभूमि के हो भन्नुहुन्छ भने दाई र दिदी उहाँहरू पूर्णकालीन कार्यकर्ता हो होइन, अब त्यो बुवा पनि हुनुहुन्थ्यो होइन।
हजुर,
त्यसको प्रत्यक्ष प्रभाव कहाँ पर्यो भन्नुहुन्छ भने हामीमा पर्यो। अगाडिका के अरे तपाईँको ऊहरूको त्यो भूमिगत भइसकेपछि त्यसको प्रभाव कहाँ पर्यो, सिधै हामीमा पर्यो। त्यो एउटा पाटो हो। र अर्को पाटो के हो भने मैले के योगदान गरेँ भन्ने कुरा भन्दा पनि यो देशलाई बिग्रिराखेको छ, कसैले चाहेको खण्डमा बन्न सक्छ, कारण के हो, किन बिग्रेको छ, के हो, कसो हो
ठिक छ, त्यसको समस्याको समाधान भनेको के झापडै थियो त?
होइन। त्यो अन्तिम पाटो के थियो भने उहाँहरू पुरै फसिसक्नु भएको थियो। कसरी फसिसक्नु भएको थियो भने पुँजीपति वर्गमा लिप्त भएर सर्वहारा वर्गको कुरालाई सबै बिर्सिएर अब सुन्नै नसक्ने अवस्थामा आफ्ना गाडी, आफ्ना महल, पुँजीपति वर्गहरूसँग साँठगाँठ, उठबस, खाई लगाई, तिनीहरूकै विचारमा बहस छलफल, तिनीहरूकै तर्क भने उहाँहरू पुरै रूपमा फसिसकेर अरू कुनै पनि हिसाबले सुन्नै नसक्ने अवस्था भइसके पछाडि त्यो बाध्यात्मक स्थिति सिर्जना भएको।
कहिलेकाहीँ सम्झिनुहुन्छ त्यो दिन? र तपाईँले युट्युबमा पनि अथवा टेलिभिजनहरूमा पनि तपाईँको आफ्नै भिडियो जब तपाईँले झापड हान्नुहुन्छ अनि तपाईँमाथि प्रहार हुन्छ, तपाईँ रक्ताम्मै हुँदै त्यहाँ देखिएको त्यो दृश्य हेर्दाखेरि के सोच्छ मनले यति बेला?
मनले के सोच्छ भन्नुहुन्छ भने त्यत्रो पीडा, त्यत्रो आक्रोश, त्यत्रो कुटाइ त्यो सहन सक्ने सामान्य सामर्थ्य होइन, त्यो सामान्य मान्छे मर्थ्यो भन्ने मेरो आफ्नो विश्लेषण हो। तर मैले आफूले सफा नियतले त्यो जुन मेरो आफ्नो भित्री मनमा आयो, कहीँ छलकपट नगरिकन, कसैलाई नसोधिकन, कसैको प्रलोभनमा नफसिकन जुन मेरो व्यक्तिगत निर्णयले गएको थिएँ त्यो कुरा ठुलो कुरा थियो र त्यही हिसाबले म बाँच्न सफल भएँ। र अहिलेसम्म पनि मेरो दम्ब के हो भने म कहीँ कतै चुकेकै छैन। म त्यो कसैको प्रलोभनमा, कसैको उक्साहटमा, कसैको योजनाबद्ध अनि मान्छे मार्ने नियतले त्यो खालको गएकै थिइनँ। त्यही हिसाबले म अहिलेसम्म यसरी दम्बका साथ बोल्न सकेको।
त्यही कारणले तपाईँ जेलमा पनि बस्नु पर्यो प्रचण्डलाई प्रहार गरेकै कारणले। कति दिन जति बस्नुभयो र त्यहाँ के के भयो भित्र चाहिँ?
अनि एक महिना जति बस्यो, मलाई इन्जेक्सन पनि लगाइयो। त्यो कसरी लगाउनु भएको त्यसलाई पनि मैले सकारात्मक हिसाबले बुझ्छु होइन।
इन्जेक्सन भनेको कस्तो खालको?
अलिकति बेहोस बनाएर त्यो कुराहरू खिच्ने होइन, त्यो पनि लगाउनु भयो।
ए,
अनि मलाई पिट्ने कुट्ने त भित्र भएन राम्रै तरिकाले, तर उहाँहरूको इन्भेस्टिगेसन कस्तो भने के अरे फकाए जस्तो अनि लिए जस्तो, फकाए जस्तो अनि लिए जस्तो।
तपाईँबाट धेरै कुराहरू उहाँले थुत्न खोज्नुभयो।
हजुर, त्यो गर्नुभयो।
तर तपाईँ चुक्नु भएन त्यो कुराहरूमा।
म 1 2 3 खासै चुकिनँ, किन म सत्य थिएँ, कहीँ कतै प्रलोभन केही थिएन, कहीँ फस्ने ठाउँै थिएन। त्यो हिसाबले
जस्तो अस्ति भर्खर जुत्ता प्रहार भयो प्रचण्डमाथि, ती युवालाई तपाईँले के भन्नुहुन्छ? के ठिकै गरे तपाईँको बाटोमा, तपाईँको बाटोलाई पछ्याए त्यो के ठिक थियो त?
एउटै कुरा भन्छु मैले, एउटै कुरा म के भन्छु भने उहाँले के भन्नुभएको छ भने मैले लोकसेवा आयोगको तयारी गरिराखेको थिएँ, मैले जागिर पाइनँ, मेरो बुवा द्वन्द्वकालमा मारिनु भयो, मैले न्याय पाइनँ, अनि मेरो बुवा चाहिँ मारिने, अरू चाहिँ यसरी राज गर्ने एक, अनि मैले चाहिँ लोकसेवा आयोगको तयारी गर्दा गर्दै पनि मैले जागिर नपाउने भन्ने कुरा उहाँको सोझोपन देखिन्छ क्या त्यहाँ, उहाँको सोझोपन देखिन्छ। त्यो हल गर्ने भनेको लोकसेवा आयोगको कोटा कति भनेर तय गर्ने पनि राज्यले, अनि मारिएकाहरूको त्यो पुष्टि गर्ने, उनीहरूको उचित संरक्षण गर्ने पनि राज्यले गर्दै उहाँको पनि सोझोपन उहाँबाट चुकाव। त्यो हिसाबले के हुन्छ भने त्यो 50-50 देखिन्छ त्यहाँ, होइन?
के छ, उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ।
हजुर, उहाँलाई मेरो भन्न खोजेको कुरा के हो भने कानुन अनुसार न्यूनतम कारवाही चाहिँ हुनुपर्छ, न्यूनतम। हेर्नुहोस् है, तर त्यो पुरै त्यो 1 वर्ष भन्ने छ, त्यो ऊ छ, त्यो हुन सक्दैन। सोझोपन छ उहाँको। लोकसेवा आयोगको तयारी गरिराखेको थिएँ, मैले जागिर पाइनँ भन्नुभएको छ। जागिर दिने राज्यको दायित्व हो कि होइन? एक मारियो मेरो बुवा भन्नुभएको छ, मारिएकाहरूको उचित सम्मानसहित राहत हुने कि नहुने दुईटा कुरा राज्यको दायित्व हो कि होइन? त्यो दुइटैमा उहाँहरू चुक्नु भएको छ भनेपछि यताबाट हान्ने कुरामा अलिकति गलत छ भनेपछि त्यो 50-50 छ, त्यसलाई मिलाउनुपर्छ।
प्रत्येक युवाले कहिले झापड, कहिले जुत्ता, कहिले चप्पल हान्दै जाने हो भने प्रचण्ड त खुलेआम बाहिर कार्यक्रममा हिँड्न पनि गाह्रो हुने अवस्था हुन थाल्यो।
होइन, उहाँलाई मैले एउटा कुरामा के भनेको छु भने रावण भनेको छु, होइन?
हजुर,
कसरी भने पछाडि यो समृद्धि, शान्ति, विकास, स्थायित्व, घाइते द्वन्द्वकालमा भएका घाइते अपाङ्गहरूको व्यवस्थापन, तिनीहरूको सम्मान, अनि बेरोजगार युवाहरूको सम्मान, विदेशीका कामदारहरूलाई नेपालभित्र आएर यहीँ रोजगार दिन सक्ने त्यो सामर्थ्य, त्यो केही पनि नभइसके पछाडि त्यो उहाँले गर्ने कुरा जुन उक्साहटमा गर्नुभएको थियो नि, त्यो कुरा नै केटाकेटीपन जस्तो देखियो क्या। त्यो भएर फेल हुनुभयो, त्यो कस्तो भयो भने त्यो त राक्षसको जस्तो देखियो। त्यस्तो हो भने त राक्षसको नेतृत्व रावणले गर्नुभएको थियो।
के भनिरहेका छन् भने प्रचण्डलाई झापड मात्र हान्नुभयो, अब हामीले सिकेको, उहाँले हामीलाई सिकाएको बन्दुक चलाउन हो, हामी उस्तै पऱ्यो भने बन्दुक चलाउन पनि पछि हट्दैनौँ भन्नुहुन्छ, यो सही होला?
त्यो उहाँको पाटो, त्यो उहाँहरूको पाटो रह्यो, होइन?
तपाईँको प्रतिक्रिया?
त्यो उहाँहरूको पाटो रह्यो। मेरो तर्फबाट के भयो भने साथीहरूसँग लबिङ गरिराखेको छु शान्तिपूर्ण तरिकाले। यदि अवसर मिल्छ भने तपाईँहरू मलाई चुन्नुहुन्छ भने, यदि म सही छैन भने सेकेन्ड पर्सनलाई अगाडि राखेर भए पनि म राजनीतिमा आउँछु। त्यहाँभन्दा मेरो जाने ठाउँ पनि कहीँ कतै देख्दिनँ, सबै कुरा त के अरे सिद्धि नै सकेको छ, बाँकी के रहेको छ र, होइन?
हजुर,
तपाईँले झापड हानेपछि प्रचण्डसँग प्रत्यक्ष भेटघाट कुराकानी के भएको थियो त्यति बेला?
छैन।
हुँदै भएन?
बाबु कुरा के हो भनेर पनि लबिङ गर्न सक्नुहुन्थ्यो। म उहाँको छोरा सरहको मान्छे, त्यो एउटा लिडरले देखाउनु पर्ने त्यो हुन्छ नि भूमिका।
भूमिका,
एक थप्पड हान्ने कुरा त सामान्य नै हो, मैले सुझावको हिसाबले त्यो उहाँबाट त्यो अभिभावकको भूमिका पनि आएन, राजनीतिको भूमिका पनि आएन, त्यो गुन्डा टाइपको भूमिका आयो कि। म ठिक छ, म बेठिक सेकेन्ड पर्सनलाई अगाडि सार भन्ने हो भने पनि म अर्को पक्षलाई अर्को उसलाई राखेर भए पनि मैले लबिङ गर्न तयार।
तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ?
सेकेन्ड पर्सनलाई अभिभावकको भूमिका निर्वाह गरेर त्यो गर्न सकिन्छ।
सारा युवाहरूले तपाईँलाई यति बेला देश तथा विदेशबाट हेरिरहनु भएको छ। कतिपय युवा त जनयुद्धमा घाइते भएर घरमै व्हिलचेयरमा बसिरहेको अवस्था छ। उनीहरूको आवाज चाहिँ तपाईँले नेतृत्व गर्न चाहनुहुन्छ, उनीहरूको चाहिँ समस्या तपाईँ हल गर्न चाहनुहुन्छ तपाईँ राजनीतिकमा आएर
हजुर, त्यो कुरा हुनुपर्छ। घाइते द्वन्द्वकालका घाइते अपाङ्गहरूको सम्मान र उचित व्यवस्थापन, बेरोजगार भन्नाले युवाहरूको यही व्यवस्थापन, विदेशीका युवाहरूको नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर यहीँ रोजगारको ग्यारेन्टी, भ्रष्टाचारको अन्त्य, कालाबजारीको अन्त्य, होइन, शान्ति समृद्धि र स्थायित्व हुनुपर्छ।
तपाईँ गर्न सक्नुहुन्छ?
म त्यो सक्छु।
यदि तपाईँ कसैले मलाई त्यो खालको अवसर दिनुहुन्छ, मिडियाकर्मी साथीहरूलाई पनि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, नेपालका आमा बुवा तमाम सबैलाई मैले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू मलाई त्यो खालको अवसर दिन चाहनुहुन्छ भने म तयार छु। यदि म बेठिक छु भने सेकेन्ड पर्सनलाई अगाडि सार, हामी तयार छौँ भन्नुहुन्छ भने पनि म अर्को व्यक्तिलाई अगाडि सारेर मैले पछाडिबाट गार्जेन यो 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 गर्नुपर्छ, यो सही यो गलत भन्न तयार छु।
तपाईँ पनि पछाडि गएर प्रचण्ड जस्तो हुन सक्नुहुन्न भन्ने के ग्यारेन्टी?
मैले निश्चित समय भनेको छु, राजनीतिमा जम्मा 10 वर्ष मलाई बाँकी जीवन राजनीतिक कोर्स पुरा गरिसकेपछि देशको तमाम समस्या र व्यवस्थालाई चेन्ज गरिसके पछाडि आफ्नो जीवन गाउँमा गएर आमा बुवा श्रीमती छोराछोरीको साथमा व्यापार व्यवसाय गरेर उनीहरूको पढाइ लेखाइ शिक्षा दीक्षा गरेर आफ्नो निजी जीवनमा फर्किन चाहन्छु। म जिन्दगीभरि राज्यको कुर्सीमा बसेर र राज्यको दोहन गर्न चाहन्न। मलाई आलिसान महल र बङ्गाला पनि चाहिएको होइन। मलाई मात्रै के चाहिएको भने एकपल्ट मसँग च्यालेन्ज छ, चुनौती छ, म त्यो चुनौतीलाई स्वीकार गरेर अगाडि बढ्ने मेरो आफ्नो
धेरै पछाडि जुन तपाईँले यस्तो खालको आवाज बोलिरहनु भएको छ, कसैबाट किन बोल्छस्, अब त्यो सकिएको कुरालाई किन कोट्याइराखेको भनेर तपाईँलाई दबाब फोन त्यस्तो आएको छ कि छैन?
होइन, मलाई त्यो आएको छैन होइन। अब बिचमा कस्तो मैले जिम्मेवारी के निर्वाह गर्न सक्छु त देशका लागि, समाजका लागि? मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो परिवार छ, समाज छ, साथीभाइ, इष्टमित्र, देश समाज सिङ्गो छ भने त्यहाँमाथि त मेरो राजनीति छ त। त्यसो हो भने त होइन, भन्नुहोस् त, सबै चिज छ त राजनीति छ। मैले त्यो हल गर्न सकिनँ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु।
हामी यति बेला कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँले हल गर्न सक्ने तथ्य प्रमाणहरू केही छन्? तपाईँले केही सोचिरहनु भएको छ, म यसरी गर्न सक्छु भन्ने तपाईँको मनमा आँट छ भने यसरी यसरी गर्न सक्छु भनेर अन्तिममा बताइदिनुहोस्।
मसँग पहिलो कुरो त जिम्मेवारी बोध छ। राजनैतिक चरित्र र राजनीतिक नेतामा हुनुपर्ने जिम्मेवारी बोध छ। राज्यको दायित्व भनेको के हो भने तमाम देशमा भएका समस्यालाई कसरी न्यूनीकरण र सरलीकरण तरिकाले हल गर्न सकिन्छ। बेरोजगारी समस्या, भ्रष्टाचार न्यूनीकरण, उद्योग धन्दा कल कारखानाको निर्माण होइन, के तपाईँको अकुत सम्पत्ति कमाएकाहरूको अब त्यो राज्यले छानबिन गरेर सरकारको नियन्त्रणमा लिएर त्यो पुँजीलाई सरकारको नियन्त्रणमा लिएर त्यो उद्योग धन्दा कल कारखानामा लगाउने होइन, सीमा विवादलाई तपाईँको त्यो एउटा समझदारीपूर्वक त्यो हाम्रो मिचिएको सीमाहरू चाहियो त्यसलाई समझदारीपूर्वक हल गर्ने होइन, यो थुप्रै कुराहरू छ। त्यो म सक्छु। तपाईँहरू प्लिज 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 कृपया मलाई त्यो अवसर दिनुहुन्छ भने म आउन तयार छु र म चुनावी प्रक्रियाबाट होस्, स्वतन्त्र प्रक्रियाबाट होस्, अब कुनै विधि छ भने संविधान संशोधनको प्रक्रिया कुनै प्रक्रिया छ भने त्यो जुनसुकै प्रक्रियाबाट छ भने पनि एकचोटि तपाईँहरूले हिम्मत गर्नुपर्छ प्लिज। अहिलेका प्रधानमन्त्रीजी पनि अस्वस्थ हुनुहुन्छ, प्रचण्डजीले पनि प्रयोग गरेर असफल भइसक्नु भएको छ होइन। मलाई एकचोटि त्यो खालको तपाईँहरूले साहस गर्न सक्नुपर्छ। तपाईँसँग साहस छ कि छैन? मसँग छ,
यदि चुनावी प्रक्रियामा गएर तपाईँ प्रचण्डसँग भिडन्त हुन पर्यो भने तपाईँ सक्नुहुन्छ, आँट राख्नुहुन्छ?
त्यो राख्छु, पक्कै राख्छु।
पक्कै पनि।
हिजो एकचोटि पनि राखेकै हुँ, जानेर नजानेर बिग्रेको होला, तर मेरो अहिले नियत सफा क्लियर छ होइन, म त्यो दम्ब राख्छु।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग एकदमै मिठो कुराकानीको लागि हुनुहुन्छ पदम कुँवरज्यू। उहाँले चाहिँ प्रचण्डसँगै चुनावमा भिड्न तयार छु, यदि मलाई जनताले साथ र सपोर्ट गर्नुहुन्छ भने भन्नुभयो। तपाईँका तर्कहरू, तपाईँले गर्न सक्ने काम हामीले विश्व सारा दुनियाँमा फैलिएका नेपाली दर्शकमाझ प्रस्तुत गर्दैछौँ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।